उपस्थित पाहुनाहरू, कोही सप्तकोशी, कोही धरान, कोही कहाँ, कोही बसन्तटार। सर्वप्रथम त म के भन्न चाहन्छु भने हामी यो पानीको कोका खोलाको के अरे सहयोग लिएर आउनु हुनेहरूलाई हामीबाट लगायत मेयर साहब लगायतबाट तपाईँहरूलाई स्वागत तथा सेवारो भन्न चाहन्छु। स्वागत तथा सेवारो भन्न चाहन्छु। हामी यस्तो घडीमा छौँ, यो कोका खोलाले वर्ल्ड रेकर्ड बुकमा पसिसकेको छ र साथै अब हामी कोका खोलाको पानी त ल्यायौँ, तर त्यसलाई संरक्षण गर्नु होइन, त्यसलाई चाहिँ त्यो पाइपहरू चाहिँ फायर लाइन बनाउन र त्यो पाइपलाई के अरे माटो मुनि राख्नु, जति माटो मुनि राख्न सक्यो त्यसको आयु लामो हुन्छ भन्दै हाम्रा त इन्जिनियरको गुरुजी, सिनियर गुरुजी, म एउटा जिकेआरको भाइ हो, उहाँहरूले सिकाउनु भएको थियो हामीलाई, यसरी खेल्नुपर्छ, चल्नुपर्छ, समाजमा हिँड्नुपर्छ, कोठामा बसेर हुँदैन, बियरको गएर फोरेर घरमा बसेर हुँदैन, बाहिर निस्किनुपर्छ, अलिकति समाजमा चेतनशील भएर हिँड्नुपर्छ भन्ने शिक्षाहरू दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यही शिक्षा पाएर होला हामी त निस्किँदैछौँ, तर हाम्रा साथीहरू अझै घरमै मात्रै छ। अलिकति आँखा उघार्यो भनेदेखि के हुन्छ भने देशमा कसरी डुबेको छ देश, कसरी हामी बलिको बोका भएर हिँडेका छौँ र हामीमा अस्तित्व किन गुम्दैछ भन्ने कुराहरू सबै कुराहरू बुझिन्छ। त्यसले गर्दाखेरि यो हाम्रो आह्वानमा र हजुरहरूको यो डोनेसन दिएकोमा र हामीले दुई शब्द राखेकोमा कतै केही भए तापनि सेवारो भन्न चाहन्छु। भन्दै अहिले सहयोग लिएर आउनु भएका गुरुजीहरू, दाजुहरू, चेलीबेटीहरू, कोही त भाइहरू, भान्जा पनि रहेछ, भान्जाहरू, कोही के ज्वाइँ चेलाहरू होलान्, ज्वाइँ चेला, सम्पूर्णलाई उहाँ हाम्रो दिनेशजीबाट वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दै मेरो दुईटा शब्द यहीँ अन्त गरेँ। सेवाहरू फेरि सेवा।
धन्यवाद आदरणीय दत्त दाजु, हाम्रो अग्रज दाजु, आदरणीय नगर प्रमुखज्यू, हाम्रो वडा नम्बर 4 का वडा अध्यक्षज्यू, हामीलाई सहयोग, मनमा सहयोग लिएर आउनुहुने सहयोगी दाताहरू र हामी सम्पूर्ण श्रमदाताहरू, मिडियाकर्मीहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। धेरै कुरा दत्त दाजुले जोडिसक्नु भएको छ। यहाँ हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो यहाँले बुझिसक्नु भएको छ र नै हजुरहरूले सहयोग गर्न आउनु भएको मलाई लाग्छ। त्यस कारणले गर्दा यहाँहरूको सहयोगप्रति हामी सम्पूर्ण टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि म आज धेरै कुराहरू म नगर प्रमुखज्यूले भन्नुहुन्छ धेरै नबोल्ने धेरै काम गर्ने भने जस्तै हामी पनि त्यही कुराहरू अझ अभ्यास गर्दैछौँ र हामी धेरै बोल्ने बानी चाहिँ कम गर्दैछौँ, काम गर्ने धेरै गर्दैछौँ। त्यस कारणले गर्दाखेरि म सरासर नाम वाचन गर्न गइरहेको छु। यहाँहरूको धरान सुनसरीबाट हुनुहुन्छ वडा नम्बर 4 जबरधोज कुलुङ कोका खानेपानीको लागि 1 लाख यहाँले सहयोग गर्नुपर्छ। हाम्रो सरप्रति हामी सम्पूर्णको तर्फबाट र नगर प्रमुखको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दाजुज्यू, हजुर हस् दाजु, खानेपानीको लागि। त्यसै गरी हुनुहुन्छ सप्तकोशी नगरपालिकाबाट चाहिँ सप्तकोशी नगरपालिका 1बाट हुनुहुन्छ पास्टर प्रेम राई। उहाँ सप्तकोशी नगरपालिकाको यहाँ हामी धरानलाई किन सहयोग गर्नुहुँदैछ भन्ने कुरा हामीले यसरी बुझ्नुपर्छ। उहाँले हाम्रो धरानप्रतिको दुःख, हामीप्रति हामीले कस्तो दुःख गरेका छौँ र हामीले गरेको कामलाई मन पराएर उहाँले सहयोग गरेको हामीले अनुभव भइरहेको छ। यहाँहरूप्रति देशका विभिन्न ठाउँहरूबाट, देशका विभिन्न जिल्लाहरूबाट, विदेशबाट हामीलाई सहयोग गरिरहँदाखेरि यहाँहरूलाई हामीले के गर्दैछौँ भन्ने कुरो कसो गर्दैछौँ भनिराख्नुभन्दा पनि हाम्रो मिडिया साथीहरूले तपाईँहरूसम्म ल्याइदिनु भन्छ र हामीले गरेको कामहरू देखेर हजुरहरूले सहयोग गरिरहनु भएको छ। त्यस कारणले गर्दा यहाँहरूप्रति हामी सबै नगर प्रमुख लगायत हामी टिम सम्पूर्णको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छौँ। र सप्तकोशी नगरपालिका 1बाट पास्टर प्रेम राईज्यूले हामीलाई 1,01,000 रुपियाँ सहयोग गर्नु हुँदैछ। उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट भन्दै म यो हाम्रो प्रेम सरलाई दिन चाहन्छु। होइन सर, अब केही कुरा हाम्रो पास्टर प्रेम दाजुले राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज चाहिँ हाम्रो यस धरनाको महानगरपालिकाको प्रमुख शान्तिजी, वार्ड नम्बर 4 का हाम्रो सदस्य
वडा अध्यक्ष।
र उपस्थित हुनुभएको सज्जनजन दाजुभाइ दिदीबहिनी सबैमा मेरो न्यानो अभिवादन, नमस्कार, सेवारो, जय नेपाल। म विशेष गरिकन यो धरानको अवस्थालाई मैले अनुभव धेरै नजिकदेखि पहिलेदेखि हेरेको। 2022 सालदेखि मैले यहाँ 2023 सालसम्म यहाँ सेवारत बसेर यहाँको सबै परिस्थितिहरू, पानीको दुःख कति छ, यहाँका दिदीबहिनीले भोग्नु परेको दुःख, यहाँ पानीको समस्या र हामी त्यो समयमा क्याम्पमा लाइन लागेर 100 जना 150 जनाको 1 बजेदेखि लाइन जानु पर्छ पानीको लागि है। त्यस्तो दुःख अवस्था चाहिँ मैले सोचेको र अहिले जुन प्रकारको यहाँ विकास गरेको छ यो खुसीको कुरो र सुन्दर यो धरान नगरीलाई यति योजना प्रतिबद्धता गरेर यहाँका मेयर र यहाँ सम्पूर्ण टिमले गर्नुभएको उपलब्धिमा हामी पनि यसो सहभागी हौँ। धेरै त होइन, थोरै भए पनि यसो छोपा चलाउने कामको लागि हामीले सहयोग गरेको हौँ। यसमा हाम्रो यो सहयोगभन्दा पनि हाम्रो शुभकामना छ यहाँहरूले उत्तरोत्तर प्रगति र विशेष यहाँका जनताहरूले स्वच्छ पानी खाएर लामो आयु प्राप्त गर्नेछन् भन्ने र यो जुन खानेपानी योजना अवश्य नै सफलतामा पुग्नेछन् भन्ने कुरा हामी आशा गर्दछौँ र हामी सहयोगी जो दाताहरू हुन्छौँ, म त विशेष गरिकन मेरो यही शुभकामना छ, सम्पूर्ण यहाँहरूको योजनाप्रति सफलता रहोस् र सधैँभरि हामी यहाँहरूलाई भन्दै यो छोटो मेरो दुई शब्द। यहाँ मिडियाहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि कृतज्ञता जनाउँदछौँ। तपाईँहरूको सहयोग बिना यसको विकासको लागि असम्भव हुन्छ र तपाईँले राम्रो भूमिका खेलिदिनु हुन र यस नगरलाई सुन्दर नगरी बनाउनुमा यहाँहरूको ठुलो हात र सहयोग रहेको होस् भन्ने मेरो शुभकामना छ। सबैलाई धन्यवाद।
धन्यवाद। आदरणीय दाजुले, प्रेम दाजुले हाम्रो उहाँमा लागेको सान्दर्भिक भनाइहरू राखिसक्नु भएको छ। अब त्यसै गरी हाम्रो जबरजस्त दाजुले पनि केही कुरा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, आज यहाँ सम्पूर्ण भेला हुनुभएकाहरू अनि दाजुभाइहरू, दिदीबहिनीहरू जो हुनुहुन्छ, अनि म पनि यो धरान नगरमा धरानमा आएर बसेको 25 सालदेखि हो, अहिलेसम्म यही नगरमा छु। जसो पहिला गाविसमा थियो, एरिया नगरमा गाविसमा थियो, अहिले हामीले 4 नम्बर वार्डमा मेरो बसोबास छ। म अहिलेलाई चाहिँ हङकङमा बस्छु अनि मेरो छोरीसँग। अनि यो जुन हाम्रो यहाँ मेयर साहबले उहाँ यहाँ चुनिनु भएपछि, उहाँ जनताले यहाँ चुनेपछि उहाँले नगरको जसरी यो खानेपानी सम्बन्धी उहाँले जुन प्रकारको प्रतिबद्धता गर्नु, जसरी पनि मैले धरानीवासीलाई पानी खुवाउँछु भन्ने अनि जनतालाई उहाँले भनाइ गर्नुभयो। त्यसमा सबैले आफ्ना सहभागिता जनाएर जुन पानी ल्याउनुमा सफल भएको छ, यसको निम्ति मलाई पनि अलिकता भए पनि सहयोग गर्ने इच्छा भएको हुनाले अनि म यसपालि आउँदाखेरि अनि सानो यो रकम दिएर मेरो सहभागिता यस खानेपानीमा अनि मैले पनि जनाएको हुँ। अनि हाम्रो आउने दिनहरूको तपाईँहरूको योजना, हाम्रो मेयर साहबको जुन दर्शन भिजन छ धरान सहरलाई बनाउने, विकास गर्ने, जनताहरूको सेवा सुविधा कसरी हुन्छ उपलब्ध गराउने कुरोमा ईश्वरले उहाँलाई शक्ति दिउन्, प्राण दिउन्, आयु दिउन्, होइन, जनताहरूलाई सबैलाई अनि समान रूपले अनि जुन सेवा पुर्याउने अनि परमेश्वरले आशिष दिउन् भन्दै हाम्रो दाजुभाइहरूसँग आजको विशेष हाम्रो मिठो भेटघाटमा जसरी हाम्रो प्रेम भाइ युकेबाट आइपुग्नुभयो, 14-15 वर्षपछि हाम्रो भेट भयो। अनि ज्वाइँ छोरी भाउजू सबै आउनुभयो। अनि हाम्रो मेरो यहाँ ठुलो छोरी अनि छोरा, यहाँ छोरा अनि मेरो ठुलो छोरी अनि त्यो सानो नाति, मेरो नाति कान्छी छोरीको नाति, मेरो ठुलो छोरी काठमाडौँ बस्छ अनि सहरको सेवकाई गर्छ। म यो धरानमा अनि पञ्चायतकालको शासनमा धर्म परिवर्तन मुद्दामा जेल नेल बसेर धेरै नै हामीले अलिक दुःख पनि खप्नु पऱ्यो। तर अब अहिले चाहिँ अब हामी स्वतन्त्र भएको छौँ र खुसी लाग्छ। हाम्रो मेयर साहब, मैले यो यहाँ धरान आएर बसेपछिको हाम्रो धरानको प्रमुखहरूमा उहाँ चाहिँ एकदमै सच्चा जनताको सेवा गर्ने, देशको सहरको विकास गर्ने मेयरको रूपमा मैले अनुमान लगाएको छु उहाँको कामबाट, उहाँको जय सेवकाईबाट, होइन। यसकारण परमेश्वरले उहाँलाई आशिष दिउन्। तपाईँहरू उहाँलाई सहयोग गर्ने सहयात्रीहरू सबैलाई पनि मेरो शुभकामना दिँदै मेरो भनाइलाई।
हस् त, धन्यवाद हाम्रो आदरणीय दाजुभाइ। अब धेरै कुराहरू नगरिकन अब मेयरज्यूबाट त्यो खाना लगाइदिनु होला, दाताहरूलाई खाना लगाइदिनु होला, हार्दिक अनुरोध गर्दछु।
यता यता
धन्यवाद। के अरे हाम्रो यहाँबाट सुरु
आउनु सबैजना दादा, सबैजना आउनु म्याम, आउनु
आउनु आउनु
तपाईँलाई यो भिडियोमा देखिरहेको।
आउनु न,
म्याम, आउनु न, आउनुहोस्, आउनु न, एउटै फ्यामिली, एउटै फ्यामिली।
उहाँहरू पनि हो। ल आउनुहोस्, यो यसो यो के यो यो भन्नुहुन्छ उहाँहरूले।
आउनु आउनु आउनु
आउनु न, आउनु आउनु।
होइन
ए तपाईँ पनि आउनुहोस् यता, यता आउनुहोस्, आउनुहोस्।
यता आउनु तपाईँ सर, उहाँले पर्दैन भनेर।
जानु बहिनी, यता आउनु, यता तपाईँले आउनु, यता आउनु, तपाईँले आउनु।
के अरे विष्णु दिदीहरू पनि यता आउनु, विष्णु दिदीहरू पनि यता आउनु एकछिन, मैले केही कुरा भन्नुपर्ने हो।
विष्णु बहिनी आउनु, तपाईँ आउनु, तपाईँ आउनु, तपाईँ आउनु, उतापट्टि जानु, उतापट्टि जानु बहिनी, यता आउनु, विष्णु उतापट्टि जानु, उतापट्टि जानु, उतापट्टि तपाईँ अलिकति आउनु, उतापट्टि आउनु। के के भनेर भन्नु सुन्नुपर्छ है। हामी त यता छौँ।
अब त्यही त के अरे सहयोग लिएर आउनु भएको छ खानेपानी कोकाको लागि भन्ने मैले बुझेँ। धन्यवाद छ सबैलाई। र 4 नम्बर वडाका अध्यक्षजी पनि आउनु भएको छ र सबैजना हो तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ, त्यसको लागि एकदम खुसी छु म चाहिँ। र हामीले कामहरू गरिरहेछौँ, त्यो काम तपाईँहरूलाई मन पर्दो रहेछ। मन नपर्ने भने किन आउनुहुन्थ्यो र? मैले घरमै लिनु जाँदा त मान्छे आउँदैन, भ्याउँदैन भन्छ, बहाना बनाउँछ, त्यस्तो छ समय। तपाईँहरूलाई पक्कै पनि हाम्रो काम मन परेको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि काम मन पराइदिनु भएकोमा पनि सहयोग गर्नु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। केही गरौँ भन्ने चाहना हामी राख्छौँ, केही गरौँ गर्नुपर्छ भन्ने चाहना राख्छौँ र काम गर्दै पनि अलिअलि अगाडि बढिराखेको छौँ। त्यत्रो ठुलो पहाडै उचाल्यौँ हामीले त भन्दैनौँ हामी, तर केही चाहिँ काम गर्दैछौँ जस्तो लाग्छ र सही दिशामा काम गर्दैछौँ जस्तो पनि लाग्छ मलाई। गलत दिशामा काम गर्ने हो भने फेरि यसरी मान्छेको साथ सहयोग पाइँदैन थियो होला। त्यसले गर्दाखेरि त्यो गरिरहेछौँ। र पानीको लागि हामीले थुप्रै सङ्घर्ष गर्नु परेको छ। धरानमा मात्रै नभएर अब देशैभरि पानीको समस्या छ है। अहिले मैले सुन्दैछु इटरीमा पनि समस्या छ। त्यसले गर्दाखेरि यो एकीकृत खानेपानी अथवा ढल आयोजना के केबाट चाहिँ पानीको प्रोजेक्ट त्यता पनि सञ्चालन गर्ने भनेर चाहिँ मैले सुन्दै थिएँ हिजो नगर कोष, नगर विकास कोषका साथीहरू आउनु भएको थियो।
Expand work
त्यसले गर्दाखेरि अब धरान भनेर चाहिँ पहिल्यैदेखि पानीको समस्या भोग्दै आएको, उत्तरतर्फको खोलाखोली त्यति धेरै नभएको र खन्दाखेरि पनि अब इटरी तपाईँको तरारा जस्तो पानी आइहाल्ने स्थिति होइन। त्यसो भएको कारणले पानीको दुःख चाहिँ अब धरानमा भनौँ न हामीले झेल्दै नै आएछौँ र त्यसलाई चाहिँ हाम्रो तर्फबाट होइन, हाम्रो तहबाट चाहिँ हामीले समाधान गर्नुपर्छ भनेर कोसिस गरेका छौँ र धेरै कुराहरू हामीले गरिरहेछौँ होइन, धेरै कुराहरू गरिरहेछौँ। अहिले यो पोकाको पानी भन्ने जुन छ त्यसको पानी त हामीले तपाईँको फेरि लिएर ट्याङ्कीमा लगाएर वितरण भइसक्यो, वैशाखतिरै भइसक्यो, हामीलाई अघिल्लो महिना चैत्रमै भइसकेको छ, एक महिना प्लस भइसकेको छ। र त्यसलाई फेरि अरू अब अन्डरग्राउन्ड गर्नेदेखि लिएर हरेक कामहरू छन्, त्यसमा चाहिँ नि यहाँहरूको सहयोगहरू हामीले प्रयोग गर्नेछौँ। र त्यही भन्न चाहन्छु, अरू त के भन्ने होला र होइन। नबुझ्ने मान्छेलाई पो धेरै बुझाइराख्नुपर्छ, तपाईँहरू अब नबुझ्ने मान्छे हुनुहुन्न है, हामीभन्दा धेरै कुरा बुझ्नु भएको छ है, त्यो लाग्छ मलाई चाहिँ। गर्दाखेरि धेरै कुरा भन्न चाहिनँ। शुभ दिन रहोस् यहाँहरूको। हाम्रो यता सर पनि आउनु भएको छ, कता युके भन्नुभयो?
ज्वाइँ हो।
अच्छा अच्छा, कुन नेसन, कहाँको नेसन?
UK.
युकेको। अच्छा अच्छा अच्छा, ल तपाईँलाई पनि स्वागत छ, नेपाली आउँछ? Welcome to Dharan. Okay. र हामी त्यही त अस्ति युके पनि म आएको थिएँ, त्यहाँ भेट भयो सायद होइन,
म चाहिँ भेट्नु सकेन,
भएन होला, हामी त वेस्ट
भएन है।
म अलिक टाढो।
ए उता वेल्स, त्यहाँ चाहिँ म गइनँ है, त्यहाँ चाहिँ जान निकै अलिकति नै।
टाढो छ वेस्ट, तर भिडियो चाहिँ हेऱ्यौँ।
हजुर, त्यहाँ थुप्रै के अरे भेटघाट भयो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग र थुप्रै सहयोग पनि प्राप्त भयो हामीलाई। र त्यो छ। र यहाँहरू धरानकै हुनुहुन्छ कि कहाँको?
हजुर,
तपाईँहरू धरानकै हुनुहुन्छ कि कता?
धरान म पहिला धरान बाइसालतिर
हामी चाहिँ धरान हो।
ए ए ए
24 पछि म यहीँ नै बसेको हो होइन, यहीँ बसेको।
ए ए
म चाहिँ खास चाहिँ क्रिस्चियन भएको कारणले मलाई चाहिँ पल्टनदेखि मलाई चाहिँ के अरे तपाईँको साइन गरेर नाम पठाएर म आएको हो मान्छे है।
अँ ए ए
र म चाहिँ धरान नै सुरुदेखि हामी यहाँ बसेको र यहाँका भौगोलिक परिस्थिति, पानीको परिस्थितिहरू सबैप्रति म चाहिँ सबै कुरो मैले नगरबाट अनुभव गरेको।
ए
यहाँको दुःख पीडाको समयदेखि नै कस्तो सयौँजनाका राति 3 बजेदेखि गएर त्यो क्याम्पमा लगाएर लाइन गरेर पानी ल्याउनु पर्ने दिदीबहिनीहरू त्यो दुःख देखेर त्यसै हो।
हो हो, अहिले सबै घर घरमा हामीले पुऱ्याएको
र यहाँ जब तपाईँ आउनुभयो, यो कुराहरू भयो, हामीहरू पनि हर्षित भएर थोरै मात्र पनि सहयोग गरौँ भन्ने हाम्रो शुभकामना।
कोसिस त म गरिरहन्छु।
र अनि यो धरान सुन्दर नगरीलाई एकदमै सुन्दर होस्, सफलता होस्, समृद्धि होस्, सुशासन होस्।
हो हो
योभन्दा विगत दिनहरूका जुन यो विकृति र विसङ्गति सम्पूर्ण अन्याय अत्याचारहरू चाहिँ त्यसलाई चाहिँ जब हट्न सकोस् र यो नगरको विकास भएको होस्। तपाईँको कार्यकालमा विशेष गरिकन अवश्य हामीलाई विश्वास छ सफलता गर्नुहुनेछ।
ठिक छ हजुर।
हामी सबैको प्रार्थना याचना छ।
ए ए ए
म पनि भुकु मेयर हो, त्यो सप्तरीको।
सप्तरीको। ए खुसी लाग्यो, खुसी लाग्यो यहाँ सबैजनालाई सहयोग के अरे गर्नु भएको छ होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति भने है त।
हस् त, धेरै धेरै धन्यवाद।
लु फोटो सोटो खिच्ने, फोटो चाहिँ खिच्ने लु।
ल तपाईँहरूलाई धन्यवाद छ। ल
आउँछ।
ए ए खुसी लाग्यो। कहिले फिर्नुहुन्छ नि अब? आज 20 तारिक हामी नेपाली मात्रै ध्यान गरिरहन्छौँ। आज कति तारिक हो? होइन, आज होइन, तारिक ए 14, 20 भनेपछि 6 दिन मात्रै छ। ए।
बिस्तारै।